नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। बैठक भोलि बिहान 11 बजे बस्ने गरी स्थगित भएको संसद सचिवालयले जनाएको छ। भिजिट भिसा प्रकरणमा राम नाम जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षले विरोध जनाएपछि आजको बैठक कार्यसूचीमा प्रवेशै नगरी स्थगित भएको हो। बिहान 11 बजे बस्ने भनिएको बैठक 12 बजेसम्म सुरु भएको थियो। बैठक सुरु भए लगतै विपक्षी दलले गृहमन्त्रीले राजीनामा नदिएसम्म सदन चल्न नदिने बताउँदै नाराबाजी गर्दै विरोध गरेपछि सभामुख देवराज घिमिरेले 30 मिनेटका लागि बैठक स्थगित भएको सूचना सुनाएका थिए। सभामुख बैठक स्थगित गरेर दलका प्रमुख सचेतकहरूसँग छलफलमा जुटेका थिए। छलफल जारी रहँदा 2:30 सम्ममा बैठक स्थगित भएको सूचना सचिवालयले टाँस गरेको थियो। तर आज सहमति नहुने भएपछि बैठक स्थगित भएको हो। बैठक अब भोलि बिहान 11 बजे बस्ने संसद सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेको कार्यक्रमलाई प्रधानमन्त्रीले भत्काउन खोजेको आरोप लगाएका छन्। मंगलबार सम्पादकहरूसँगको छलफलमा अध्यक्ष लिङ्गदेनले संविधानले दिएको स्वतन्त्रता सरकारले कुण्ठित गर्न खोजेको आरोप लगाए। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता खारेजीका लागि सर्वाधिक अनुकूल समय आएको बताएका छन्। उनले केही समयदेखि पानी बराबरको अवस्थामा रहेका राजावादीहरू अहिले एक ठाउँमा आएको भन्दै अहिले आफ्ना एजेन्डाका लागि सर्वाधिक अनुकूल समय आएको बताए। राजावादीहरूको वैचारिक अस्तित्व सङ्कटमा पार्न दलहरू सक्रिय रहेको भन्दै उनले त्यसविरुद्ध यो रिलाइजेसन महत्त्वपूर्ण भएको बताए। वर्तमान सरकारले गणतन्त्रको विरोध गर्नु राज्यद्रोह हो भन्ने खालको कानुन बनाउन खोजेको थापाको भनाइ छ। यसै राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले सरकारले रवैयाका कारण 15 जेठको कार्यक्रम पनि 15 चैत्रको जस्तै होला कि भन्ने डर रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले आइतबारको एक कार्यक्रममा 15 जेठमा 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्री ओलीको यही अभिव्यक्तिप्रति सुवेदीले आपत्ति जनाएका हुन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आफूहरूले गरेको सिफारिसहरू न्यून मात्रै कार्यान्वयन हुने गरेको भन्दै असन्तुष्टि जनाएका छन्। मंगलबार आयोगको 25औं वार्षिकोत्सवको अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा अध्यक्ष मगरले आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिस गर्दै आएको भए पनि गरेका सिफारिस कार्यान्वयन न्यून रहेको बताएका हुन्। क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारवाहीका लागि गरेका सिफारिसहरू कार्यान्वयन नभएको गुनासो गरे। कारवाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको उनको जिकिर छ। अध्यक्ष मगरले चालु आर्थिक वर्षको हालसम्म 58वटा मानव अधिकारका उल्लङ्घन सम्बन्धी उजुरी दर्ता भएको र सो अवधिमा 164वटा उजुरीहरू फछ्यौट गरिएको जानकारी दिए। अध्यक्ष मगरले मुलुकले दायित्व पूरा गरे नगरेको विषयमा निगरानी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायी बनाउने जिम्मेवारी आयोगसँग रहेको स्पष्ट पारे। काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनमा संलग्न भएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईका दुई बडीगार्ड विरुद्ध मुद्दा नचल्ने निर्णय भएपछि रिहा भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रसाईका बडीगार्ड दीपक खड्का र रामकुमार धिमाललाई समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले भने वस्तुनिष्ठ आधार प्रमाण नदेखिएको भन्दै उनीहरूलाई मुद्दा नचल्ने निर्णय गरेको थियो। बडीगार्ड द्वयसँगै 34 जनालाई मुद्दा नचल्ने निर्णय गरेको थियो। यो निर्णयसँगै उनीहरू आइतबार साँझ हिरासत मुक्त भएका छन्। यस्तै उक्त दिन पक्राउ परेकी एनी कुँवर विरुद्ध पनि मुद्दा नचल्ने निर्णय भएसँगै रिहा भएकी छिन्। जिल्ला प्रहरी परिसर काठमाडौँले मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन पठाएको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय भने उनी संलग्न रहेको भन्ने पर्याप्त आधार र प्रमाण नरहेको भन्दै मुद्दा नचल्ने निर्णय गरेको हो। यो निर्णयसँगै उनी उनी गत आइतबार परिषदको हिरासतबाट छुटेकी छिन्। यस्तै भाटभटेनीमा भएको लुटपाट र तोडफोडमा 11 जनाबाट बिगो भराउन माग गरिएको छ। प्रदर्शन हिंसात्मक बन्दा कोटेश्वरको भाटभटेनीमा पनि लुटपाट र तोडफोड भएको थियो। त्यस क्रममा 11 जनाले भाटभटेनीमा 80,33,192 रुपैयाँ बराबरको धनमालमा क्षति पुर्याएको अभियोग छ। तर त्यसमध्ये 2,43,074 रुपैयाँको सामान बरामद गरिसकेकाले अभियोग लगाइएका 11 जनाबाट 77,89,031 रुपैयाँ 52 पैसा मात्र बिगो भराउन माग गरिएको हो। उनीहरूलाई आपराधिक उपद्रवको कसुरमा प्रतिवादी बनाएर छुट्टै अभियोग दायर गरिएको छ। आपराधिक उपद्रवको कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। 15 चैतमा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनमा पक्राउ परेकाहरू विरुद्ध अहिले काठमाडौँमा मुद्दा दर्ता भएको छ। यसमा प्रतिवादीहरूको बयान चलिरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत विधेयक एक महिनाभित्र संसदबाट पारित हुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले काठमाडौँमा गरेको इपान डेभलपर्स मिट 2025 कोमा मन्त्री खड्काले बजेटको चपेटामा पनि मन्त्रालयले एक महिनाभित्रै विद्युत विधेयक संसदबाट पारित गराउने गरी काम गरिरहेको बताएका हुन्। विद्युत विधेयक विगतमा पनि पटक पटक प्रस्तुत हुँदै फिर्ता हुँदै आउने गरेको र अहिले मन्त्रालयले जलस्रोत विधेयक सक्ने बित्तिकै रात दिन काम गरिरहेको उनको भनाइ छ। लगानी डुब्दा डेभलपरहरूको मात्र डुब्छ भन्ने नसोच्न आग्रह गर्दै जनताको पनि लगानी डुब्ने र त्यसको जिम्मेवारी सरकारले लिने मन्त्री खड्काको दावी छ। कार्यक्रममा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले विद्युत प्राधिकरण र मन्त्रालय ऊर्जा उत्पादकहरूको अभिभावक भए पनि पछिल्लो समय ऊर्जा क्षेत्रमाथि सबैतिरबाट आक्रमण नै आक्रमण हुने गरेको जिकिर गरे। इपानका वरिष्ठ उपाध्यक्ष मोहन डागीले सरकारले देशलाई समृद्ध बनाउन ऊर्जा क्षेत्रमा मार्गचित्र बनाएर अघि बढेको र ऊर्जा उद्यमीहरू पनि मार्गचित्र पूरा गर्न द्वन्द्वचित्त भएर लागेको बताए। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारले पर्वतारोहणहरूको प्रवर्धनका लागि पूर्वाधार, तालिम र वातावरणीय सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। एभरेस्ट समिटियर सम्मेलनको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पर्वतीय पर्यटनसँगै स्थानीय समुदायको समृद्धि र जीवनस्तरमा सुधार ल्याउन प्रतिबद्ध रहेको बताए। मन्त्री पाण्डेले हिमालयलाई केवल भौगोलिक पर्वत नभई सभ्यता, संस्कृति र सहजीवनको सेतु भएको उल्लेख गरे। हिमालको सुरक्षा सबैको साझा जिम्मेवारी भएको बताउँदै उनले हिमाली संस्कृतिको संरक्षण र भविष्यका पुस्ताका लागि हिमाल सुरक्षित राख्नुपर्ने आवश्यकता औँलाए। मन्त्री पाण्डेले जलवायु परिवर्तन र ग्लोबल वार्मिङका कारण हिमाली भविष्य सङ्कटमा परेको उल्लेख गरे। नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेल विरुद्ध परेको रिट सर्वोच्च अदालतमा मंगलबार दर्ता भएको छ। पौडेलको नियुक्ति बदरको माग गर्दै परेको रिटमा बुधबारका लागि सुनवाई तोकिएको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, विशाल थापा र प्रतिभा उप्रेतीले पौडेलको नियुक्ति कानुन सम्मत नरहेको भन्दै खारेजीका लागि रिट निवेदन दिएका हुन्। उनीहरूले पौडेललाई गभर्नर नियुक्त गर्ने सिफारिस र नियुक्ति दुवै गैरकानुनी रहेको दावी गरेका छन्। निवेदकहरूले नियुक्तिको क्रममा जालझेल गरिएको तथा पौडेल राजनीतिक दलको सदस्य रहेको दावी गरेका छन्। उक्त रिटमाथि यसअघि दायर 65 वर्ष उमेर हद संशोधन नगर्न मागसहितको रिटमा लगाउन राखेर बुधबार सुनवाई हुने बताइएको छ। गभर्नर पौडेलको नियुक्ति विरुद्धको रिटमा नोटमा हस्ताक्षर नगर्न अन्तरिम आदेशको माग गरिएको छ। विश्वनाथ पौडेललाई गभर्नर सिफारिस र नियुक्ति गर्ने कार्य गैरकानुनी भएको गभर्नर सिफारिस समितिका नेपाली कंग्रेसबाट तोकिएका सदस्य डाक्टर पौडेललाई म्याच फिक्सिङको शैलीमा नियुक्तिको तय गरी सिफारिस समितिबाट राजीनामा गर्न लगाइएको रिट निवेदकको दावी छ। यस्तै गभर्नर पौडेल राजनैतिक दलको सदस्य भएको भन्दै नियुक्ति बदर गर्न माग गरिएको छ। कास्कीको पोखरा महानगरपालिकालाई पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गरिएको छ। महानगरपालिकाका मेयर धनराज आचार्यले पूर्ण खोप सुनिश्चितता घोषणा गरेका हुन्। सरकारको प्राथमिकता प्राप्त खोप कार्यक्रमको प्रभावकारिता र दिगोपनका लागि हरेक वर्ष नगरभित्रका सबै बालबालिकाले तोकिएका खोपहरू प्राप्त गरेको सुनिश्चितता सहित पोखरालाई पूर्ण खोप सुनिश्चितता दिगोपना घोषणा गरिएको हो। मेयर आचार्यले बालबालिकाहरूको सुरक्षित भविष्य निर्माणका लागि उनीहरूले प्राप्त गर्नुपर्ने सबै प्रकारका खोपहरू सहित स्वास्थ्य सम्बन्धी सेवाहरू समयमा नै उपलब्ध गराउनुपर्ने दायित्वप्रति आफूहरू प्रतिबद्ध रहेको बताए। उनले स्वास्थ्य सम्बन्धी अभियानहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका उल्लेखनीय हुने गरेको बताउँदै पूर्ण खोपको सुनिश्चिततामा समेत उनीहरूको महत्त्वपूर्ण योगदान रहेको बताए। विगत एक वर्षको अवधिमा 15 महिनासम्म 5,341 र 16देखि 23 महिनासम्म 4,150 बालबालिकाहरूको घर घरमा पुगेर खोपको अवस्था यकिन गरिएको स्वास्थ्य महाशाखा प्रमुख पौडेलले बताए। हस्त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।